नमस्कार, मेरो नाम पल्लवी श्रेष्ठ। म चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरमा अहिले बिएससी एजी आठौँ सत्रान्तमा अध्ययनरत छु र अहिले यस प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनको धान जोन अन्तर्गत क्षेत्रमा चाहिँ अहिले रिसर्च आफ्नो काम अनुसन्धानको कामहरू गरिरहेको छु।
रुगाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि ओखती आयुर्वेदिक तेल।
र यहाँ चाहिँ यो धान जोनको कुमरोजमा किसानहरूको समस्या के छ भनेर बुझ्दै गर्दाखेरि चाहिँ चैते धानमा हर्दिनाथ 1 जात जुन पहिला किसानहरूले धेरै लगाउनुहुन्थ्यो त्यो जातमा चाहिँ नेक ब्लास्ट डिजिज लागेर चाहिँ त्यो जात लगाउन नमिल्ने भएकोले अब चाहिँ चैते धानमा अल्टरनेटिभ कुन जात लगाउने, कुन जातको धान चाहिँ सबैभन्दा बेस्ट हुन्छ उत्पादनको हिसाबले अनि त्यो म्याचुरिटी टाइमको हिसाबले, रोग किराहरू सबै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरको हिसाबले चाहिँ सबैभन्दा बेस्ट भेराइटी कुन हुन्छ भन्ने कुरा पत्ता लगाउनको लागि चैते धानको 8वटा विभिन्न जातहरू चाहिँ मैले यहाँ ट्रायल गरेको छु। सो यो चाहिँ मेरो रिसर्च प्लट हो। यहाँ चाहिँ 8वटा जातहरूलाई चाहिँ तिन तिनवटा रेप्लिकेसन गरेर टोटल 24वटा प्लट बनाएर चाहिँ मैले लगाइरहेको छु। र आज चाहिँ करिब 2 महिना भयो, 65 डेज हुन लाग्यो यो ट्रान्सप्लान्ट गरेको। र अहिलेसम्मको अवस्था हेर्दाखेरि यो IR 103575 भन्ने भेराइटी जुन चाहिँ रिलिज भइसकेको छैन, पाइपलाइनमा भएको भेराइटी हो। यो भेराइटीको चाहिँ धेरै जसो त्यो बाला निस्किसकेको छ भने चैते 5 भेराइटी जुन अहिले किसानहरूलाई चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले रेकमेन्ड गरेको छ स्प्रिङ सिजनको लागि, त्यो भेराइटीको पनि निस्किँदैछ बालाहरू। र अहिलेसम्मको क्यारेक्टरिस्टिक्स हेर्दाखेरि जुन हाइब्रिड भेराइटी छ हर्दिनाथ हाइब्रिड 1, त्यसको पनि पर्फर्मेन्स राम्रै भइरहेको छ। अब यसको 1 महिना जतिमा चाहिँ यसको रिजल्टहरू आउँछ र त्यो रिजल्टहरू चाहिँ किसानहरूलाई सेयर गरेर किसानहरूलाई चाहिँ केही बेनिफिट हुन्छ योबाट, धानको भेराइटी चुज गर्नको लागि चाहिँ एउटा हेल्प हुन्छ भन्ने आशा गरेको छु। यस्तो डिफ्रेन्ट भेराइटीहरूको चाहिँ त्यो पाक्ने समय चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, पाकेपछि सकिने हो यो। यसको पाकेपछि यो प्लान्टको सकेपछि त्यसको चाहिँ एनालाइसिस गरेपछि रिसर्च सकिन्छ। हामीले चाहिँ 95 डेजदेखि लिएर 140, 145 दिनसम्म लाग्ने भेराइटीहरू छ डिफ्रेन्ट डिफ्रेन्ट। सपोज चैते 5को 120, 125 दिन छ। यसरी चाहिँ टोटल गरेर 140-45 दिनमा सकिने हो। यो चाहिँ मैले फागुन 5 गतेबाट स्टार्ट गरेको हो, अब असारमा सकिन्छ। हजुर, मैले पनि यहाँ यो इन्टर्नसिप स्टार्ट हुनुभन्दा अगाडि चाहिँ यसरी फिल्डमा खटिएर चाहिँ काम गरेको थिएन धेरै फिल्ड लेभलमा कलेजमा पढ्दाखेरि। र अहिले यसरी गर्दा चाहिँ मेहनत चाहिँ एकदमै धेरै नै गर्नुपर्दो रहेछ, तर रमाइलो पनि हुँदो रहेछ। अब आफूले चाहिँ मेहनत गरेर लगाएको धान चाहिँ यतिको अहिले भएको देख्दाखेरि रमाइलो लाग्छ। त्यस्तै अब किसानहरूले चाहिँ योबाट साँच्चीकै राम्रो रिजल्ट आएर चाहिँ किसानहरूको लागि चाहिँ यो प्र्याक्टिकली युज भयो भने मेरो यहाँबाट आएको रेकमेन्डेसनले यहाँको किसानहरूलाई बेनिफिट, त्यसै यहाँनिर जुन बिउ उत्पादन बिउ प्रशोधन केन्द्र बन्दैछ उहाँहरूले पनि यही रिजल्टको बेसिसमा चाहिँ सिड भेराइटी सेलेक्ट गरेर चाहिँ सिड प्रोडक्सन गर्ने भन्नुभएको छ। यदि त्यहाँसम्म चाहिँ मेरो रिसर्चले हेल्प गर्न सक्यो भने चाहिँ मलाई एकदमै खुसी लाग्छ। र यो यसरी फिल्डमा काम गर्दा चाहिँ प्र्याक्टिकल नलेज पनि जुन कलेजमा पढेको सिकेको कामहरू प्र्याक्टिकल्ली यहाँ अप्लाई गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। यसमा चाहिँ यसको मोर्फोलोजिकल क्यारेक्टरहरू र मेन गरेर चाहिँ हाम्रो उत्पादन हुन्छ नि, यिल्ड एट्रिब्युटिङ क्यारेक्टर भनिन्छ, जसले चाहिँ धानको उत्पादकत्वलाई चाहिँ डिटर्माइन गर्ने क्यारेक्टर। सपोज यो प्लान्टको हाइट कति हुन्छ होइन, अनि यसमा यो गाँजहरू आउँछ नि टिलरहरू, त्यो कतिवटा हुन्छ, त्यो मध्ये कतिवटा टिलरमा चाहिँ त्यो बाला निस्किन्छ, त्यसै बालाको लम्बाइ कति हुन्छ, अनि लम्बाइ भएर पनि त्यो बालाहरूमा चाहिँ फ्लावरिङ मात्रै भएर होइन, त्यसमा चाहिँ एक्चुअली सिड चाहिँ कतिवटामा लाग्छ, अनि सिडको चाहिँ तौल कति हुन्छ, सपोज 1000 ग्रेन वेट भन्छौँ हामीले, त्यस्ता कुराहरूदेखि लिएर यो कुनै धानको जातहरू चाहिँ हार्भेस्ट गर्ने बेलामा झरेर जाने, हावाले उडाएर लड्ने हुन्छ, त्यस्तो लजिङ हुने पर्सेन्टेज कति हुन्छ, अनि त्यो झरेर जाने स्याटरिङ लसहरू कति हुन्छ, त्यस्तै विभिन्न रोग किराहरूको सङ्क्रमण चाहिँ कुन जातमा बढी हुन्छ, कुनमा कम हुन्छ, त्यस्तै म्याचुरिटी ड्युरेसन हुन्छ जुन पाक्ने टाइम चाहिँ कुनको चाहिँ छोटो राम्रो उपयुक्त टाइम हुन्छ, यस्तो यस्तो क्यारेक्टरहरू चाहिँ हेर्ने।